हेलो मेरो प्यारो प्यारो साथीहरू and welcome my mini vlog. आज चाहिँ म यति छिटो उठेकी साथीहरू, किनभने म आज सौरा घुम्न जानु थियो, त्यही भएर म छिटो छिटो उठेर अनि हातमुख धोएँ अनि सँगसँगै मैले दाँत ब्रस पनि गरेँ। अब अरू बेला त यति छिटो उठ्नु मन लाग्दैन नि साथीहरू, अब घुम्न जाने भनेपछि एकदम एक्साइटेड भएर म अँधेरोमा के हेर्नु न साथीहरू, यति राति नै म राति त के भन्ने 5-6 भन्दा लागिसकेको थियो, छिटो छिटो उठेँ। अनि त्यसपछि अब भाँडाहरू हिजो बेलुका माझेर ल्याएको भाँडाहरू थियो, त्यो मैले हिजो राति राखेको थिएन, चिसो थियो नि त, अनि त्यही भएर मैले अहिले बिहान चाहिँ सुरुमै भाँडा राखेँ, अरू केही काम नगरिकन छिटो छिटो भाँडा राखेँ। अनि जाने भनेपछि एक्साइटेड हुन्छ नि, छिटो छिटो घरको काम सकौँ अनि त्यसपछि म जान्छु भनेर। अनि त्यसपछि भाँडाहरू सबै राखेर अनि पसल खोल्न जान्छु, सानोतिनो पसल छ नि त साथीहरू, त्यही भएर पसल खोल्न जान्छु भनेर म एक्लै, अरू बेला बाबाले खोल्नुहुन्थ्यो, म भनेर गएँ, तर सकिनँ, म फर्केर अनि छिटो छिटो आफ्नो रुम बढालेँ। अनि सटर चाहिँ मेरो बाबाले खोल्नुभयो, म चाहिँ खोल्न सकिनँ। अनि आएर बढालेँ अनि रुमहरू पोछा लाएँ, अरू कोठाहरू पनि बढाल्ने पोछा लाउने गरेको छु साथीहरू। अरू चाहिँ मैले देखाइनँ किनकि मेरो भिडियो पहिलोचोटि भिडियो हो नि त, म त्यति राम्रोसँग याद आएन, जति जति याद आयो जति जति जाने त्यति गरेँ। अनि मेरो छोरो चाहिँ उठ्न खोजेको थिएन, मैले बल्ल बल्ल उठाएँ, छुट्टी थियो, एकछिन सुत्छु ठुलो मम्मी भन्यो, मैले सुत्न दिएन। अनि उठ अनि एकछिन पढ्नुपर्छ भनेर मैले उठाएँ बल्ल तल। अनि म छिटो छिटो रुमहरू यताउति गरेर रुमहरू मिलाएँ। अनि गएर म चामल पनि एकछिन भिजाएर राख्छु भनेर खाना पनि बसाल्न लागेँ। साथीहरू केही काम नगरिकन अब कसरी छिटो हुन्छ भनेर होइन, अनि छिटो छिटो चामल धोएर अब आधी एक घन्टा, अहिले त म बसाल्दिनँ, आधी एक घन्टापछि बसाल्थेँ। अब एकछिन भिजाएँ अनि छोरोले भन्छ ठुलो मम्मी यति छिटो किन उठाउनु भएको भनेर मलाई भन्छ होइन। अनि फेरि म अब चिया बनाउनको लागि दुध थिएन, दुध मैले छिटो छिटो 2 पोका फ्रिजबाट निकालेँ अनि दुध उमाल्न थालेँ। दुध पकाएर चाहिँ म अनि छोरोलाई बढाल्न पऱ्यो, छोरो कुचो ल्याऊ भनेको त म पहिला मेरो टोनीलाई बढालिदिन्छु भनेर टोनीलाई बढाल्न थालेँ। अनि म घर बढालेँ। अनि हिजो धोएको कपडाहरू मैले पटाउनै थियो, अनि छिटो छिटो त्यो कपडाहरूलाई पनि सबै एउटा एउटा गरेर कपडाहरू पटाएँ। अब कपडा पटाउँदा नि कुन बेला छिटो सकिएला र म रेडी भएर जाम्ला भनेर है साथीहरू। अनि म छिटो छिटो कपडा पटाएँ होइन, धेरै पनि थिएन, ठिकै थियो, कपडा पटाएँ। अनि त्यसपछि म खाना पनि पकाउन थालेँ। अनि चिया मैले पकाइसकेको थिएँ साथीहरू, चियाको मैले भिडियो बनाइनँ, त्यो चिया बनाएर सबैजनाले खाइसकेँ। अनि त्यसपछि मैले तरकारी पकाउन लाएँ। अनि मैले तरकारीमा चाहिँ आलु अनि तामा र मुला खाने भनेर भन्नुभयो मम्मीले। अनि म आलु तामा मुला पकाउन थालेँ। अनि मेरो छोरोलाई पढ त छोरो भनेको, ठुलो मम्मीले मलाई कति पढ भन्नुहुन्छ कि भनेर भनिरहेको थियो। अनि पढ्न लगाएको छ उता चाहिँ, अनि म यता चाहिँ अलिअलि तरकारी भुटभाट गरेँ। अनि एकछिन भुटेँ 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 तरकारी, अनि मुला हालेँ, तामा पनि पहिला हालिसकेको थिएँ आलुसँगै, आलु अलिअलि पाक्नु भुट्ने बित्तिकै तामा भुटेँ। अनि फेरि मुला हालेर नि भुटेँ। अनि नुन बेसार हालेँ, नुन बेसार हालेर नि एकछिन भुटेँ। फेरि टमाटर राखेँ, टमाटर राखेर थोरै पानी हालेर यसलाई ढक्कन लाएर एकछिन सानो ग्यास गराएर पक्न दिएँ। अब हेर्न सक्नुहुन्छ मजाले पाके जस्तो लाग्यो मलाई चाहिँ टमाटर। अनि मैले जिरा र लसुन र अदुवा थिचपाएर हालेँ। अब म रेडी हुनु पऱ्यो भनेर म टी सर्ट प्यान्ट लगाएँ। हेर्नु साथीहरू, भिडियो गराउनु त म बिर्सेँ। अनि त्यसपछि छिटो छिटो फेरि ल ठिक छ भिडियो गराउँछु, यो पनि अलिअलि मेकअप गरेको भनेर टी सर्ट प्यान्ट लगाएर भिडियो गराएँ। अनि मेकअप पनि गर्नै बाँकी थियो, धेरै त मेकअप गर्न आउँदैन, अलिअलि मेकअप गरेँ। अनि है यो टी सर्ट लगाएको त म त कति मोटी देखेँ जस्तो लाग्यो कि, पेट पनि फट्टै निस्के जस्तो होइन। मोटी मान्छेलाई कति समस्या हुन्छ भने जे लाउँदा नि नसुहाउने कि। अनि मेरो पालो त्यो टी सर्ट प्यान्ट मलाई सुहाउँछ जस्तो लागेन, सबै रेडी गरेँ। लास्टमा आफू हेर्दा त हेर्दा चाहिँ त्यो कपडा मलाई मन परेन। अनि त्यसपछि म यो कपडा लगाएर यसो हेरेँ, हेर्नु न कस्तो मेकअप गर्दा गर्दै पसिनाले हेर्नु न, सनस्क्रिन जति सबै गयो। म कपडा चेन्ज गरेँ साथीहरू, त्यो सोफा कि यो सोफा भनिदिनु ल। म फेरि यो कपडा चेन्ज गरेँ। अटो नपाएर फेरि मेरो देवर बाबुलाई लगेर छोडिदिनु भने बाइक देवर बाबुले अटो चढाएर छोडिदिनु भयो। म अटो चढेर सैचोक आएर म एउटा म्याजिक लिएँ। अनि म दिदी घर चाहिँ सौरा हो। अनि सौरा हो, म दिदी घर पुगिसकेको थिएँ। अनि पुगेर नानीले चाहिँ छ्यामा आज त सौरा घुम्न जाने जङ्गल सफारी भन्यो। अनि त्यही भएर म चाहिँ त्यो जङ्गल सफारीको भिडियो चाहिँ पार्ट 2मा राख्छु है साथीहरू। अनि पार्ट 2 पनि हेरिदिनु होला। Thank you for watching my video. Love you all.